नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। निर्वाचन नजिकैसँगै दलहरू अभिव्यक्तिमा आक्रामक भएका छन्। प्रतिपक्षी एमाले निर्वाचनमा हाबी हुने ठोकुवा गर्दै अरू दललाई भित्तामा पुर्याउने अभिव्यक्ति दिइरहेको छ भने सत्ता गठबन्धनमा रहेका दलहरू एमालेप्रति तीखो जवाब फर्काउन पछि परेका छैनन्। तर अहिले सत्ता गठबन्धनमा रहेका दलहरू नै एक अर्का विरुद्ध बोल्न थालेका छन्। कंग्रेसका नेता माओवादी र एकीकृत समाजवादी विरुद्ध घोचपेचमा उत्रिएका छन् भने माओवादी पनि अहिले कंग्रेससँग असन्तुष्ट रहेको वक्तव्य दिन थालेको छ। हुन त चुनावी तालमेल गरेर भागबण्डासहित स्थानीय निकाय लगायतको निर्वाचनमा बलियो उपस्थिति जनाउने ताकमा रहेका दलहरू अहिले चुनावी सहकार्य नहुने भएकाले अमिलो व्यवहार गर्न थालेको बुझ्न कठिन छैन। अझ सरकार फेरबदलको कुरा आउनुले सत्ता गठबन्धनभित्रको असन्तुष्टिलाई इङ्गित गरेको हो भन्ने अनुमान सही साबित भएको छ। तर निर्वाचन अघि दलहरूबीच यसरी फाटो आउनेले कतै निर्वाचन प्रभावित हुने त होइन भन्ने आशंका समेत बढाएको छ। यसले नकारात्मक अवस्था ल्याउन सक्छ भन्नेतर्फ सचेत हुने पो हो कि? अब न्युज बुलेटिनका हेडलाइन्स। एमालेको सरकार हटेपछि मुलुकको विकास निर्माण ठप्प भएको एमाले अध्यक्ष ओलीको दावी। पार्टी प्रवेश गरेसँगै प्रेमबहादुर सिंह र करिश्मा मानन्धरद्वारा एमालेको प्रशंसा। स्थानीय निर्वाचनमा उम्मेदवारीका लागि जनप्रतिनिधिले राजीनामा दिने प्रावधान कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। छलफलका लागि दुवै पक्षलाई चैत 13 गते बोलाइयो। सरकारले कडाई गरे पनि व्यापार घाटाको आँकडामा उकालो। विदेशी मुद्रा सञ्चित प्रभावित हुँदा मुलुकको अर्थतन्त्र जोखिममा रहेको विज्ञको निष्कर्ष। विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई सिरिजको अन्तिम खेलमा नेपालको प्रभावशाली जित। कुशल र आरिफको अर्धशतकसहित नेपालद्वारा पीएनजी 7 विकेटले पराजित। र रुसी हमलापछि 35 लाख बढी युक्रेनीले देश छोडेर बाहिरिएको राष्ट्रसङ्घको तथ्याङ्क। पोल्यान्डमा शरण लिनेको संख्या 21 लाख भन्दा बढी। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट हटाएपछि मुलुकको विकास निर्माण प्रभावित भएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा समाजवादी जनता पार्टी अभिनेत्री करिश्मा मानन्धर लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले अदालतको परमादेशबाट एमालेलाई सरकारबाट हटाएपछि विकास निर्माणको काम अवरुद्ध हुन पुगेको बताएका हुन्। ओलीले हुलाकी राजमार्ग, मधेसका जिल्ला सदरमुकाम जोड्ने सडक विस्तार तथा स्तरोन्नति, पूर्व पश्चिम राजमार्गको विस्तार, सुनकोशी मरिन डाइभर्सनको सुरुवात र फुस्का छाना हटाउने अभियानको सुरुवात एमाले नै गरेको दावी पनि गरे। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमतका साथ एमाले सरकारमा आउने भन्दै निर्वाचनको तयारीमा जुट्न पनि निर्देशन दिएका छन्। एमाले सरकारमा आएपछि मुलुकको विकासको कामले तीव्रता पाउने उनको भनाइ छ। अध्यक्ष ओलीले अहिले मुलुकको हरेक क्षेत्रबाट एमाले प्रवेश गर्नेको लहर नै चलेको भन्दै पार्टीमा प्रवेश गर्ने कसैमाथि पनि भेदभाव नगरिने तर्क समेत गरे।
अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ।
त्यस्तै एमाले प्रवेश गर्दै समाजवादी जनता पार्टीका अध्यक्ष प्रेमबहादुर सिंहले देश र जनताप्रति केन्द्रित भएर काम गर्न एमाले फर्किएको बताएका हुन्। 15 वर्षअघि एक्लै एमालेबाट अलग भएको भन्दै अहिले टिम ल्याएर आएको धारणा पनि राखे।
नेकपा एमालेमा फर्किनुपर्छ भन्ने कर्णालीवासी एवं देशभरका शुभचिन्तकहरूको राय सुझावलाई सम्मान र सम्बोधन गर्न मलाई नेकपा एमाले फर्किन प्रेरित गरेको हो।
त्यस्तै अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै सौदाबाजी बिना नै नितान्त कार्यकर्ताको रूपमा एमालेमा प्रवेश गरेको दावी गरिन्। उनले दोस्रो एमाले मुलुकको वास्तविक एजेन्डा बोकेको भन्दै प्रतिपक्षमा रहे पनि देशको पहिलो पार्टी भएको पनि बताएकी छन्।
हामीले हेरि नै आइरहेका छौँ। सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ।
कार्यक्रममा अध्यक्ष ओलीले अन्य दलका नेता तथा कार्यकर्तालाई पनि एमाले प्रवेश गराएका थिए। सत्तारूढ दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीपरिषद हेरफेर हुने सम्भावना रहेको बताएका छन्। अध्यक्ष दाहालले सत्तारूढ गठबन्धनभित्र औपचारिक रूपमा टुङ्गो नलागे पनि मन्त्री परिषद हेरफेर हुने संकेत गरेका हुन्। मंगलबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवासँग आफूले मन्त्री परिषद हेरफेर भए आफ्नो पार्टीलाई थप मन्त्रालय दिन माग गरेको र त्यसमा सहमत भएको पनि दावी गरे। अध्यक्ष दाहालले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई सरकारमा ल्याउने विषयमा प्रधानमन्त्री देउवासँग छलफल भए पनि सत्तारूढ गठबन्धनमा सो विषयले प्रवेश नपाएको पनि स्पष्ट पारे। अध्यक्ष दाहालले स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने तयारी गरेको पनि दोहोर्याए। तर राम्रो परिणाम ल्याउनका लागि भने सत्तारूढ गठबन्धनलाई पनि साथमा लिएर जाने विषयमा आफूहरूले ध्यान दिएको उनको भनाइ थियो। अध्यक्ष दाहाल मध्य प्रदेशको स्थानीय तह निर्वाचन केन्द्रित पार्टीको प्रशिक्षण कार्यक्रममा भाग लिन जनकपुर पुगेका हुन्। यसअघि माओवादी केन्द्रले भूगोलको 7 र गैर भूगोलको 2 गरेर 9वटा प्रदेशमा स्थानीय तह निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रम सम्पन्न गरिसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारमा सहभागिताको विषयमा छलफल भइरहेको बताएका छन्। अध्यक्ष ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागिताका लागि आग्रह गरेको र सोही विषयमा छलफल भइरहेको बताएका हुन्। मंगलबार जनकपुरमा आयोजित पार्टीको मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा बोल्दै उनले सरकारमा सहभागिताका लागि आफूहरूले नागरिकता समस्याको समाधान र मधेस आन्दोलनका क्रममा आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने विषयलाई प्राथमिकतामा राखेको पनि स्पष्ट पारेका छन्। अध्यक्ष ठाकुरले संसदको आगामी अधिवेशनमा नागरिकता सम्बन्धी विधेयक प्रस्तुत गर्ने कुरा प्रधानमन्त्री देउवासँग भएको पनि जानकारी गराए। उनले सरकारले आफूहरूको मागलाई ठोस रूपमा सम्बोधन गर्ने गरी पहल गरेको अवस्थामा मात्रै सरकारमा सहभागी हुने भनाइ पनि सार्वजनिक गरे। अध्यक्ष ठाकुरले स्थानीय तहको निर्वाचनमा अहिलेसम्म कुनै पनि दलसँग गठबन्धनको विषयमा सहमति नभएको पनि बताएका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिनका लागि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा जनप्रतिनिधिले राजीनामा नदिई आसन्न स्थानीय निर्वाचनमा अर्को कार्यकालका लागि उम्मेदवारी दिन पाउने प्रावधान समेटिएको छ। त्यसविरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले मंगलबार सो प्रावधान कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। आचार संहिताको सो प्रावधान खारेजीका लागि माग गर्दै सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेलले रिट दायर गरेका थिए। उक्त रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश नै जारी गरेका हुन् र छलफलका लागि बोलाएका छन्। चैत 13 गतेका लागि दुवै पक्षलाई अन्तरिम आदेशको छलफलका लागि उपस्थित हुन बोलाइएको छ। सर्वोच्चले उक्त प्रावधान राख्नुको कारण पेश गर्न समेत आदेश दिएको छ। आयोगले 3 चैतमा जारी गरेको निर्वाचन आचार संहिता 2078 को दफा 36मा जनप्रतिनिधि उम्मेद्वार बन्ने भए पहिले राजीनामा दिनुपर्ने व्यवस्था छ। प्रमुख प्रतिपक्षी एमाले भने यसको विरोध गर्दै आएको छ। आयोगले भने सबै उम्मेद्वारहरूलाई समान अवसर दिनका लागि यस्तो प्रावधान राखिएको स्पष्टोक्ति दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेकी छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति भण्डारीले मंगलबार मन्त्रीपरिषदको सिफारिसमा रेलवे अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। अध्यादेश जारी भएसँगै जनकपुर जयनगर रेल सञ्चालनमा आउने भएको छ। कानून अभावमा प्राविधिक रूपमा सबै तयारी भए पनि रेल सेवा सञ्चालन हुन सकेको थिएन। विगत एक महिनादेखि जयनगरबाट कुर्थासम्म यात्रु बिना नै रेल ओहोर दोहोर गरिरहेको थियो। फागुन 1 गतेदेखि परीक्षण सफल भए पनि कानून अभावमा रेल सञ्चालन गर्ने गरी उद्घाटन भने हुन सकेको थिएन।
नेकपा एमालेका नेता घनश्याम भूषालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमाले गर्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै भूषालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकाले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको स्पष्ट पारेका हुन्। उनले यसअघि नेकपामा रहेर तीन पार्टीमा विभाजन भएको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको धारणा पनि राखे। त्यस्तै उनले आगामी निर्वाचनमा तीन पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले तीन पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने तर्क पनि गरे।
अब पनि फेरि संसदको विघटनहरू, यस खालका विघटनहरू ठिक छन् भनेर जानुको अर्थ के हुन्छ भने हामी सोझासोझी अस्थिरताको पक्षमा हिँड्नुहुन्छ। जुन काम नेकपा एमालेको तर्फबाट, यति जिम्मेवार पार्टीको तर्फबाट हामीले गर्न हुँदैन, गर्दैनौँ।
उनले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकोले यसको विरोध गरिएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले दात्री निकायले चासो नदेखाए नेपाल सरकारले नै भक्तपुरको दुवाकोटमा विस्तारित वीर अस्पताल निर्माण गर्नुपर्ने बताएका छन्। मन्त्री खतिवड़ाले भक्तपुरको दुवाकोटमा वीर अस्पताल विस्तारको परियोजनाको अनुगमनका साथै स्थानीयसँग छलफल गर्दै दात्री निकायको बाटो कुर्दा अस्पताल निर्माण अन्यलमा परेको भन्दै सो कुरा बताएका हुन्। सरकारले नै अस्पताल निर्माण गर्नुपर्ने र यसका लागि छलफल गर्ने समेत उनको भनाइ छ। अस्पताल निर्माणका क्रममा देखिएको स्थानीयको समस्या पनि समाधान गर्ने उनले बताए। त्यस्तै उनले पूर्ण रूपमा अस्पताल निर्माण नभएसम्म दुवाकोटमा ल्याब र एक्सरे सेवा सुरु गर्ने पनि घोषणा गरे।
कारणवश भएन भने लिखिर लिखिर लुरे तालले भए पनि ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ।
स्थानीयहरूले भने अस्पताल निर्माणका लागि सहयोग गर्न तयार हुँदा पनि राज्यले चासो नदेखाएको गुनासो गरे। स्थानीयहरूको अन्य समस्याका बारेमा पनि सरकारवालाले कुनै चासो नदेखाउनु दुखद भएको उनीहरूको भनाइ छ।
सीमाङ्कन गरिदिनुहोस्, निकास खोलिदिनुहोस् र पछि तपाईँहरूलाई आवश्यक परेको बेलामा तपाईँहरूले दिएको बाटो हामी हिँडौँला भन्दाखेरि पनि त्यो चिजमा पनि सहकार्य हुन सकेको छैन, सहयोग भएको छैन भने यो ठुलो योजना तेलकोटदेखि निलबाराईसम्मको बाटोमा पनि त्यही किसिमको बाधाहरू देखिने स्थिति भएको छ। अस्ति हाम्रो भूपेन्द्र डाक्टर साहबहरूको टोली आउनुभएको थियो, उहाँले चाहिँ अहिले यो ठाउँमा काम रोक्नुहोस् है भनेर भन्नुभएको छ।
कार्यक्रममा वीर अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले स्थानीयको माग र सरकारको निर्देशन बमोजिम आफूहरू सेवा दिन तत्पर रहेको बताए। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटा 34.5% बढेको छ। निर्यातको आँकडा उल्लेखनीय रूपमा बढे पनि व्यापार घाटा भने कम हुन सकेको छैन। यसको सोझो असर भने विदेशी मुद्राको सञ्चितमा परेको छ। यो अवस्थाले अझै प्रशय पाए औषधि खरिद, अत्यावश्यक सामग्रीको आयात गर्न पनि रकम अभाव हुन सक्ने विज्ञको भनाइ छ।
आर्थिक वर्ष 2078-79 को पहिलो 8 महिनामा अर्थात् साउनदेखि फागुनसम्म व्यापार घाटा 11 खर्ब 60 करोड रुपैयाँ नाघेको छ। समीक्षा अवधिमा निर्यात 82% रहेको छ भने आयात 38% रहेको छ। निर्यातको आँकडा बढे पनि व्यापार घाटा भने 34.5% पुगेको हो। समीक्षा अवधिमा आयात 13 खर्ब 8 करोड रहेको छ भने निर्यात 1 खर्ब 47 करोड रुपैयाँ पुगेको हो। यो अवधिमा पेट्रोलियम पदार्थ, भटमासको तेल, प्रशोधनका लागि चाहिने कच्चा पदार्थ, कर कारखानाको पाटपूर्जा लगायतको आयातले व्यापार घाटा बढाउन बल पुर्याएको हो।
भन्सार विभागको अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि विगत वर्षहरूभन्दा यस वर्ष आयात निर्यातको बिचको डिफरेन्स बढ्नलाई दुवैतर्फ निर्यात पनि बढेको छ, यसभन्दा यस अगाडिको भन्दा बढी छ, झन्डै 147 खर्बको व्यापार छ भने आयात पनि 13 खर्ब करिब करिबको व्यापार छ र झन्डै 11.5 खर्बभन्दा बढी चाहिँ व्यापार घाटा देखिन्छ।
यस अवधिमा निर्यात पहिले भन्दा बढे पनि व्यापार घाटामा भने कमी आउन सकेको छैन। अर्थतन्त्रको आकार बढेसँगै कारोबारमा समेत वृद्धि आउँदा आयात र निर्यातको आँकडामा वृद्धि देखिएको हो।
तर व्यापार घाटाको आँकडा भने उकालो लाग्ने क्रममा नै छ। यो अवस्थाले नेपालीको दैनिकीमा प्रत्यक्ष प्रभाव पारेको छ भने विदेशी विनिमय सञ्चितमा समेत नकारात्मक असर देखाइरहेको छ। समस्याले अझै स्थान पाउँदै जाने हो भने अत्यावश्यक सामग्रीको खरिद, औषधि र निर्माण सामग्रीको आयात गर्न पनि रकम अभाव हुन सक्ने भनाइ छ।
अब हामीलाई औषधि किन्न, विदेशीलाई चाहिँ लिएको ऋणको सामा ब्याज तिर्न, अत्यावश्यक चाहिने वस्तु किन्न पनि पैसा नहुने अवस्था आउँदैछ। त्यो अवस्था आयो भने के हुन्छ भन्दा हामी औषधि उपचार गर्नलाई पाउँदैनौँ, चाहिँ नि किसानले मल पाउँदैन, उद्योगले कच्चा पदार्थ पाउँदैन।
आयात र निर्यातको अनुपात बढ्दो क्रममा रहे पनि व्यापार घाटामा भने कमी आउन सकेको छैन। अर्थतन्त्रको आकार बढेर कारोबारको परिमाण पनि बढ्दो क्रममा नै छ, तर विदेशी मुद्राको सञ्चितको गिरावट आउने क्रम जारी नै छ। यो समस्या अझै बढ्दै जाने हो भने मुलुक जटिल समस्याको भुमरीमा पर्ने पक्का छ। आउने समयमा अत्यावश्यक वस्तुको आयात गर्न रकम अभाव हुन सक्ने देखिएको छ। समस्याको हलका लागि विलासी सामग्रीको आयातमा कडाइ गर्नुपर्ने भन्दै सरकारले चालेको कदमहरू प्रभावकारी हुन सकेको छैन। विदेशी वस्तुको विकल्पमा स्वदेशीलाई स्थान दिएमा यो समस्याको दीर्घकालीन समाधान पाइने भए पनि यसतर्फ ध्यान पुग्न सकेको छैन। निर्यातलाई बढाएर आयातलाई घटाएर व्यापार घाटा कम गर्ने सूत्रलाई राज्य प्रतिपादन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जिल्ला प्रशासन कार्यालय मोरङले लेटाङमा लगाएको कर्फ्यू केही खुकुलो बनाउने भएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालका अनुसार घटनापछिको अवस्थालाई मध्यनजर गर्दै नगरपालिकामा बुधबारबाट कर्फ्यू केही खुकुलो बनाइने भएको हो। बुधबार बिहान 10 बजेबाट बेलुकी 5 बजेसम्म कर्फ्यू यथावत रहनेछ। त्यसैगरी बुधबार बेलुका 6 बजेबाट बिहिबार बिहान 6 बजेसम्म पनि कर्फ्यू यथावत रहने प्रशासनले जनाएको छ। लेटाङमा मंगलबार बसेको सर्वदलीय बैठकले कर्फ्यूलाई सहज बनाउनका लागि अनुरोध गरेको जनाउँदै प्रज्ञा दाहालले अवस्था हेरिकन केही खुकुलो गरिएको पनि उल्लेख गरे। त्यसैगरी विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईका अनुसार हालसम्म घटनामा जोडिएका कोही पनि पक्राउ परेका छैनन्। यद्यपि प्रहरीले सोमबार र मंगलबार शङ्का लागेकालाई सोधपुछ गर्दै छाडेको उनले बताए। म्याग्दीको सदरमुकाम बेनी बजारको सडकमा लागू भएको एकतर्फी यातायात प्रभावकारी बन्दै गएको छ। साँघुरो सडकमा दोहोरो सवारी आवत जावत गर्दा जाम र दुर्घटना हुने समस्या न्यूनीकरणका लागि एकतर्फी यातायात सञ्चालनमा ल्याइएको हो। यसले बेनी बजार सडकको ट्राफिक व्यवस्थापन सहज हुँदै गएको छ। योजना प्रभावकारी हुँदा दुर्घटना न्यूनीकरण हुनुका साथै सवारी आवत जावत र पैदल यात्रुलाई सहज भएको छ। एक रिपोर्ट।
बेनी नगरपालिकामा लामो समयदेखि ट्राफिक समस्या देखिएकोमा हाल ती समस्या समाधान भएको छ। गत 14 मङ्सिरमा भएको सरकारवालाको बैठकको निर्णय अनुसार नगरपालिकाको वडा नम्बर 7 र 8 मा पर्ने बजारभित्रका सडकमा एकतर्फी यातायात सञ्चालन कार्यान्वयन गरिएको थियो। स्थानीय बजारवासीले पनि एकतर्फी यातायात सञ्चालन आएपछि सहज भएको बताएका छन्। बेनी बजारमा एकतर्फी यातायात सञ्चालनमा आएपछि दुर्घटना न्यूनीकरण हुनुका साथै सवारी आवत जावत र पैदल यात्रुलाई सहज भएको स्थानीय बजारवासीको भनाइ छ। जनप्रतिनिधिले पनि एकतर्फी संरचना भएपछि थप सहज भएको बताएका छन्।
बेनी बजार वान वेको सन्दर्भमा वान वे मेरो विचारमा उपयुक्त हो भन्ने लाग्छ मलाई, किनभने यो बजार साँघुरो छ, हाम्रो रोड यसै पनि साँघुरो छ, अलि अव्यवस्थित भएको कारणले यसलाई चाहिँ हामीले टु वे गाडी हिँडाल्दा हामीले धेरै दुर्घटनाहरू निम्तिएको पनि हामीले देखिरहेकै छौँ। त्यस कारणले यो वान वेलाई अझ व्यवस्थित चाहिँ गराउन जरुरी छ।
ट्राफिक व्यवस्थापनमा निकै चुनौती भइरहेको अवस्थामा हामीले केही समय अगाडि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला ट्राफिक कार्यालय, बेनी नगरपालिका र म्याग्दी उद्योग वाणिज्य सङ्घको संयुक्त बैठकबाट बेनी बजारमा पौष महिनादेखि चाहिँ एकतर्फी सवारी सञ्चालन गर्ने भन्ने चाहिँ निर्णय गऱ्यौँ र त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यो एकतर्फी चाहिँ सञ्चालन गरेका छौँ।
यता व्यवसायीहरू भने एकतर्फी यातायात सञ्चालनको विरोध गर्दै आइरहेका छन्। एकतर्फी यातायात सञ्चालनमा आएपछि व्यापार व्यवसायमा असर परेको भन्दै उनीहरूले निर्णय फिर्ता लिन माग गर्दै आएका छन्। एकतर्फी यातायात सञ्चालन सकारात्मक भए पनि साना व्यवसायी भने मारमा परेको व्यवसायीको गुनासो छ।
यो बेनी बजारमा एकतर्फी सडक सञ्चालन ले अहिले व्यवसायीहरूमा सकारात्मक भन्दा पनि नकारात्मक असर परिरहेको अवस्था छ र यो वान वे बेनी बजार पुरै नभएर तपाईँको हुलाक चोकदेखि क्याम्पस चोकसम्म मात्रै भएका दृष्टिकोणले पनि आम पब्लिकमा यसको सकारात्मक भन्दा नकारात्मक असर परेको बुझिन आएको छ।
बेनी बजारको यातायात व्यवस्थापनका लागि अतिक्रमण गरेर निर्माण भएको संरचना हटाइएको छ। नगरपालिकाको अनुरोध अनुसार व्यवसायी र घरधनीले सडकको क्षेत्र अधिकारमा बनाइएको संरचना स्वस्फूर्त रूपमा हटाएका छन्। सवारी साधनको बढ्दो चापसँगै बजारभित्र हुने जाम हटाउन, यातायात आवत जावतलाई व्यवस्थित सुरक्षित बनाउन र दुर्घटना न्यूनीकरण गर्न एकतर्फी यातायात सञ्चालन सुरु गरिएको जिल्ला ट्राफिक कार्यालय म्याग्दीले जनाएको छ।
वान वे गर्नुभन्दा पूर्व निकै नै दुर्घटना हुन्थ्यो। साँघुरो सडक, सवारी चापको कारणले अङ्गभङ्ग हुने र दिनदिनै हामीलाई एउटा सवारी दुर्घटना हुँदा बित्तिकै मर्माहत तुल्याउँथ्यो, दर्दनाक अवस्था हुन्थ्यो। दुर्घटना भनेपछि सबैले सुनेर दर्दनाक अवस्था हुने स्थिति त्यो अलिकति धेरै कम भएको छ, धेरै कम भएको छ र यात्रुहरूलाई सहज रूपमा हिँडडुल गर्ने सहजता पैदा भएको छ।
बेनी बजारभित्र सञ्चालन हुने सवारी साधनले अबदेखि क्याम्पस चोकदेखि गणेश टोल, सङ्गम चोक, बालमन्दिर चोक, जिल्ला प्रशासन कार्यालय अगाडि चोक, हुलाक चोक, न्यू रोड हुँदै पुनः क्याम्पस चोक पुग्ने गरी सडक प्रयोग गर्नुपर्नेछ। एकतर्फी यातायात लागू भएपछि साँघुरो सडकमा यातायात सञ्चालन गर्न सहज भएको छ भने मुस्ताङको प्रवेशद्वार समेत रहेको बेनी सुन्दर बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीको रिपोर्ट।
नेपालको पूर्वी भागमा हावाहुरी र असिनासहित पानी पर्ने सम्भावना देखिएको मौसमविदले बताएका छन्। भारतबाट समुद्री आँधी सुरु भएको र त्यसको प्रभाव नेपालको पूर्वी भागमा देखिन सक्ने सम्भावना बढेको हो। 60 देखि 70 किलोमिटर प्रति घण्टाको वेगमा चलिरहेको हावाले बंगालको खाडी र म्यानमारमा पानी परिरहेको छ। हावाको वेग 2-3 दिन अझै बढ्ने देखिएको छ। नेपालमा प्री मनसुन सुरु भएपछि असर पार्न सक्ने यो पहिलो समुद्री आँधी हो। आँधीको असर कति दिनसम्म जान्छ भन्ने बारेमा भोलि बुधबारसम्ममा निर्धारण हुने, तर अहिलेसम्मको गति अध्ययन गर्दा 2-3 दिनसम्म प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। सामान्यतया मार्च महिनामा यस्तो समुद्री आँधी नआउने भए पनि जलवायु परिवर्तनको असर हुन सक्ने मौसमविदको अनुमान छ। अहिले काठमाडौँ उपत्यकासहित देशका केही ठाउँको मौसम बदली भएको छ। स्थानीय वायुको प्रभावका कारण मौसम बदली भएको र सामान्य हावाहुरी र चट्याङसहित पानी पर्ने सम्भावना रहेको बताइएको छ। काठमाडौँ उपत्यकासहित धादिङ, काभ्रे, गोरखा, पोखरा आसपासको क्षेत्रमा हावाहुरी र चट्याङसहित पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्री मनसुनको समयमा दिउँसो पख घाम लागे पनि बेलुकातिर हावाहुरी र चट्याङसहित पानी पर्ने गर्छ। अब हेल्थ न्युज। नेपालमा थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4495 PCR परीक्षणका क्रममा 35 जना र 2079 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 481 जना निको हुँदा हालसम्म नेपालमा 9,63,592 जना निको भएका छन्। हाल नेपालमा 2688 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्युज।
सेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि सामान्य वृद्धि भएको छ। पछिल्लो दुई सातादेखि निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबारबाट बढ्न सुरु भएको छ। सोमबारको कारोबारमा 17.99 अङ्कले वृद्धि भएका नेप्से परिसूचक मंगलबार 16.04 अङ्कले बढेर 2647.54 बिन्दुमा पुगेको। मंगलबार 16.04 अङ्कले बढेर 2647.54 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.06 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.94 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.81 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 235 कम्पनीको 53,29,993 किता सेयर 2,51,88,94,178 रुपैयाँ बराबरको कारोबार भएको छ।
सोमबारको तुलनामा मंगलबार कारोबार रकममा भने सामान्य गिरावट आएको छ। सोमबार 2 अर्ब 59 करोड 27 लाख 18 हजार 131 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये सोमबार 12वटा उपसमूहको सूचकमा वृद्धि भएको छ भने बाँकी एकवटा उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा व्यापार उपसमूहको सूचक 1.04%ले गिरावट आएको छ। 12 उपसमूहको परिसूचक पनि त्यति धेरै उत्साहजनक रूपमा वृद्धि भएको छैन। विकास बैंक, जलविद्युत, फाइनान्स, जीवन बीमा र लगानी उपसमूहको सूचक 0% भन्दा बढीले बढेको छ। मंगलबारको कारोबारमा पनि इमर्जिङ नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै राष्ट्र उत्थान लघुवृत्तको सेयर मूल्य 6%ले बढेको छ भने नेपाल लाइफ इन्सुरेन्सको 5% भन्दा बढीले बढेको छ। मैलुङ खोला जलविद्युत, शिवश्री हाइड्रो पावर र तेह्रथुम पावर कम्पनीको सेयर मूल्य भने 2% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 10 करोडभन्दा बढीको सेयर खरिद बिक्री गरेर नेपाल टेलिकम शीर्ष स्थानमा रहेको छ। शिवम सिमेन्ट र जीवन विकास लघुवृत्तको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ।
अब स्पोर्ट्स न्युज।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको अन्तिम खेलमा नेपालले पपुवा न्युगिनी पीएनजीलाई 7 विकेटले पराजित गरेको छ। दुवै क्रिकेट रङ्गशालामा 174 रनको विजय लक्ष्य नेपालले 37 ओभरमा 3 विकेट गुमाउँदै हासिल गर्यो। नेपाललाई जिताउन कुशल भुर्तेल र आरिफ शेखले अर्धशतक पूरा गरे। शेख 59 रनमा not out रहे भने भुर्तेल 50 रनमा आउट भए। त्यस्तै रोहित पौडेलले पनि 44 रन जोडे। पीएनजीका चार्ल्स अमिनीले 2 विकेट तथा काबु आ मोरेले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 173 रन जोड्यो। पीएनजीका लागि कप्तान असाद भालाले सर्वाधिक 45 रनको योगदान गरे। नेपालका लागि कप्तान सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिँदा करण केसी, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र पवन सराफले 1-1 विकेट हात पारे। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान Paras Khadka NSJF Pulsar sports award 2077 को दशक खेलाडी अवार्डबाट सम्मानित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेको भव्य कार्यक्रमका बीच पारसलाई पुरुषतर्फ दशक खेलाडी अवार्ड प्रदान गरिएको हो। अवार्डसँगै पारसले पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। त्यस्तै नेपाली महिला फुटबल खेलाडी सावित्रा भण्डारी दशक खेलाडी अवार्डबाट सम्मानित भएकी छन्। त्यस्तै नेपाली पुरुष फुटबल टिमले NSJF Pulsar sports award अन्तर्गत टिम अफ the इयरको अवार्ड प्राप्त गरेको छ। अवार्ड अन्तर्गत स्वर्गीय शरद चन्द्र शाहलाई दशक अवार्डको अवसरमा लाइफ टाइम अचिभमेन्ट अर्थात् गोल्डन स्याल्युट अवार्ड प्रदान गरिएको छ। त्यस्तै क्रिकेट प्रशिक्षक जगत टमाटाले दशक उत्कृष्ट प्रशिक्षक 2077 अवार्ड जितेका छन्। त्यस्तै पर्फर्मर अफ the इयरबाट एथलेटिक खेलाडी पुष्पा भण्डारी सम्मानित भएकी छिन्। पिपल्स चोइस विधाको अवार्ड टेबल टेनिस खेलाडी एलिना महर्जनले प्राप्त गरेकी छिन्। पारा एथलिट अनरबाट सरिता थुलुङ्गा सम्मानित भएकी छिन् भने स्वास्थ्य नायकका रूपमा अजय राणा सम्मानित भएका छन्। नेपालले घरेलु मैदान टियुमा हुने एक दिवसीय र टी20 सिरिजका लागि छुट्टा छुट्टै दुई टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट संघले घोषणा गरेको दुवै टिमको कप्तानमा सन्दीप लामिछानेलाई निरन्तरता दिएको छ भने पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारी दुवै टिममा पर्न असफल भएका छन्। नेपालले पपुवा न्युगिनीसँग दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपालले पपुवा न्युगिनीसँग चैत 11 र 12 गते एक दिवसीय खेल खेल्नेछ। यसको लगत्तै नेपाल, मलेसिया र पपुवा न्युगिनी बीच टी20 सिरिज हुनेछ। त्यस्तै चैत 14 गतेदेखि हुने टी20 सिरिज चैत 21 गते सकिनेछ। दुवै सिरिज त्रिवी रङ्गशाला किर्तिपुरमा हुने क्यानले बताएको छ।
न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। एमालेको सरकार हटेपछि मुलुकको विकास निर्माण ठप्प भएको एमाले अध्यक्ष ओलीको दावी। पार्टी प्रवेश गरेसँगै प्रेमबहादुर सिंह र करिश्मा मानन्दरद्वारा एमालेको प्रशंसा। स्थानीय निर्वाचनमा उम्मेदवारीका लागि जनप्रतिनिधिले राजीनामा दिने प्रावधान कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। छलफलका लागि दुवै पक्षलाई चैत 13 गते बोलाइयो। सरकारले कडाई गरे पनि व्यापार घाटाको आँकडा उकालो। विदेशी मुद्रा सञ्चित प्रभावित हुँदा मुलुकको अर्थतन्त्र जोखिममा रहेको विज्ञको निष्कर्ष।
विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई सिरिजको अन्तिम खेलमा नेपालको प्रभावशाली जित। कुशल र आरिफको अर्धशतकसहित नेपालद्वारा पीएनजी 7 विकेटले पराजित। र रुसी हमलापछि 35 लाख बढी युक्रेनीले देश छोडेर बाहिरिएको राष्ट्रसङ्घको तथ्याङ्क। पोल्यान्डमा शरण लिनेको संख्या 21 लाख भन्दा बढी। बेलुकी 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा भने यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।